Hello guys, welcome back to the new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ अब घरमा बसिरहँदा बोर लाग्यो, अनि त्यही भएर यसो भिडियो सिडियो बनाइदिउँ भनेर होइन। अनि मौसम चाहिँ पानी परिरहेछ अहिले। अनि म चाहिँ खासमा धान काट्ने अनि भित्राउने भनेर बसेको थिएँ, अनि पानी पर्यो, मौसम त्यही हो होइन। अनि देख्न सक्नुहुन्छ पछाडि होइन, म अहिले भिडियो बनाइरहेको छु। अनि अब पानी रहेपछि धान काट्ने सुरु हुन्छ फेरि होइन। अनि कतिजनाले चाहिँ काटिसक्नु भएको छ, अनि हाम्रो चाहिँ काटेकै छैन, त्यही हो। अनि हेरौँ त्यहाँ गरामा पानीहरू पनि धेरै जमेको छ। Let's see. अब यो खेततिर चाहिँ काटिसकेकोतिर चाहिँ पानी जमेको छ है। यहाँबाट हेर्दा यो चाहिँ पानी जमेको यो सबै यता भयो यता भयो सब पानी जमेको छ। राति परेर अहिले चाहिँ हल्का रहेछ। धानहरू यस्तै ढलेछ। सो यस्तै नै छ अहिलेको वेदरको कारणले गर्दा होइन। अरू त के भन्ने र, अल्छी लागिरहेको छ, बत्ती गएको छ, यस्तै छ है, चिलमा बस्दैछु, त्यही हो गाइज होइन। भिडियो अब यसमै हालिदिइरहन्छु म, धान सान काटेको ओरेको यता त्यता सब यसो मिलाएर होइन, त्यही हो। ल साथीहरू, धान काटेर सकिरो लागेको छ, यस्तै छ पाडा। रेडबुल खाँदै अब एनर्जी निकाल्दै, एनर्जी निकाल्नु भनेन रेडबुल खानु, एनर्जी निकाल्दै काम गर्दै अब रेडबुल खाँदै काम गर्छु। अब जे होस् आज सक्ने जोसमा छु, जोस निकाल्दैछु है। यस्तै छ। हिजो अस्ति पनि काटे काटै छौँ, अब आज सकिन्छ। थकै जोड लागेछ है। अनि घाम पनि अस्तितिरबाटै लाग्यो हो, अनि घाम लागेको दिनबाट सुरु गरेको थियो। अनि एक हप्ता जति त अगाडि पानी आएको थियो, अनि काटेको थिएन, त्यही हो। यस्तो फोहोर भएको छु है। आफैले त हो नि थाहा हुँदैन। आयो अर्को, लु नुन खानु अलिकति, अनि नुन त अनि गिलास चाहिँदैन, अलग्गै खाँदा अनि नुन अलिअलि खानु पुग्छ। अनि लु अलग्गै आइहाल्छ नि। अह म कहाँ उगाएर खानु, अनि अलग्गै खानु, अनि ल्याइदिनु। मात्ने भइहाल्यो अब त।
अब धान काट्न सुरु खाइसकेँ मैले। बस्नु काट्दै हान्यो। I wanna say you. ल साथीहरू, अब आज त उयो दुईवटा गरा बाँकी थियो धान लडाउन, त्यो पनि लडाइयो। अनि हिजो यो गरा सक्ने भनेको थिएँ, यो नि सक्दैको, तलतिर नि सक्दैको सब है। बिहानदेखि सुरु गरेको, अब खाना खान्छु होइन। अनि खाना खाएर तलतिर एउटा कि दुईवटा फगटा बाँकी छ सानो, त्यो सक्दिनु छ। मम्मी उता मेला जानुहुन्छ, म एक्लै छु, गाह्रो छ। अहिले भर्खर काट्दै थिएँ, यस्तो बनाइदिइहाल्यो क्या। धान काटेको निशानी त भइहाल्छ, सकिनु सकिनु लाग्ने बेलामा भयो भने। धान काटिसक्ने बेलामा चाहिँ यस्तो भइदियो कि, यस्तो निशानी छोडिदिइहाल्यो क्या धान काटेको। त्यही हो गाई चाहिँ। ल साथीहरू, म चाहिँ भर्खर भात खाएर आएको है, बसिरहेको छु। अब काट्ने हो। अनि अब उता खेततिर त अब सब काटिसक्नेहरूको अब जोत्न थालेका छन् होइन, यतातिर जोत्न थालेका छन्। कस्तो मधुरो आउँदो रहेछ। यता ट्र्याक्टर लाउन थालेछन् उता। ल साथीहरू, बाई the way बल्ल धान काटेर सकियो है। अब आजबाट चाहिँ हाम्रो धान काट्न लगभग सकियो, लगभग भन्नाले सबै सकियो भन्दा नि हुन्छ। अब भित्र आउन मात्र बाँकी छ। अब यति काम सक्दिएर जाउँ भनेको, हेरौँ के हुन्छ। लास्ट पसिना आयो होइन, एक्लै काम गर्नु परिरहेछ। दुईवटा गरा चाहिँ सक्दिएँ है। अनि त्यही हो, फाइनल्ली सकियो। यस, धान काटेर चाहिँ सकियो है फाइनल्ली। त्यही हो है। अनि म अहिले पसल गएर फेरि रेडबुल लिएर आइसकेँ। अब एउटा रेडबुल खाएपछि एनर्जी आउँछ खत्रै। अनि रेडबुल खाएर अब जान्छु फेरि काम गर्न है। अब यस्तै छ। ल साथीहरू, मैले रेडबुल खाइसकेँ, अब काम गर्न जान्छु। एनर्जी ड्रिङ्क्स त्यही हो। अब मोबाइल चार्जमा हालिदिएर जान्छु। अनि उतैतिर चार्जमा हालिदिएर म खेततिर जान्छु।
के?
यो त धेरै फिनिसिङ बनाउनु पर्ने भयो।
ए हो र। के? हेर हेर। हेर हेर्न।
त्यस्तै छ, आउनुहोस्, अलिकति धान बटनमा सही गर्नुहोस्। अनि त्यसमा बोलाए म नि आउँछु।
हो। खाएको भने जस्तै। हो। खै त।
ओहो, सिरियस मोमेन्ट।
के सिरियस?
यस्तो यहाँ यस्तो यो ठिक हो।
ए।
भुल्ला न कान्छ, टाइम वेस्ट भइसक्यो।
भइसक्यो, म त जान्छु अब। म मुठा खान सक्दिनँ नि।
होइन?
के गर्नु त?
यार, के छ, केही नगर्ने भए किन भयो?
मुठा खाँदिनँ।
ठिक हो त। के हो ठुलो दाइ? ओहो, 4 बजेछ अहिले, 1 बजे पर्छ नि, छिटो गर्नु। आधी घन्टा पछि म त कुदिहाल्छु। घर नुहाउनु पर्यो, 5 बजी त हिँड्नु पर्छ। दिदी नआइपुग्यो नि, म विक्रम दाइको भने नि लिएर कुद्छु।
ल, अब म चाहिँ घरतिर जान्छु। बानेमा नै छ त्यो। कस्तो कालो आएको खै। अब घर गएर नुहाएर निक्लिन्छु म त। ल साथीहरू, म चाहिँ काम गरेर भर्खर आइपुगेँ। अब नुहाएर बस्छु। अनि अब जाने कि नजाने भइरहेछ, अब हेरौँ। फोन गऱ्यो भने जाने, नत्र बस्ने, त्यही नै हो। अब म चाहिँ नुहाउन जान्छु ल।